सुनाएँ, म रोएँ पनि के, मलाई हैन परमेश्वरले मलाई यति राम्रो जीवन दिनुभयो। हेलो गाइज, हाई, तपाईँ सन्चै आरामै हुनुहुन्छ होला। म मनबहादुर राजकोटी, अर्को दिन मेरो च्यानलबाट हजुरलाई स्वागत छ अनि जय मसीह सम्पूर्णलाई। आज चाहिँ विशेष गरिकन चाहिँ म खेतबारीमा छु अनि खेतबारीमा चाहिँ हजुरको माझमा एउटा सानो कुरा अनि कोसेली नयाँ सन्देश लिएर आएको छु। किनभने चाहिँ आज म यस्तै काम गर्दै गर्दाखेरि जीवनको हरेक सङ्घर्षको याद अनि यात्रामा म एकदमै सन्चै ठिकै आरामै छु। हजुर पनि सन्चै आरामै कस्तो हुनुहुन्छ आफ्नो जीवनमा अनि कामकाज यात्रा क्षेत्रहरूमा यदि हुनुहुन्छ भने अनि आफ्नो जीवनमा सहनशीलता, सहतरक अनि नम्र भएर जीवन जिउनुहोला। किनभने हामी पनि एउटा मानिस हौँ अनि हामीले एकदमै धेरै ठाउँमा गल्ती गर्छौँ, भुल गर्छौँ होइन, अनि काम गर्छौँ। कतिपय हामीले आफूले आफूलाई सम्हाल्न सक्दैनौँ है, हामीले सम्हाल्न सक्दैनौँ। हामीले एउटा यति कुरा पाएका छौँ कि हामीले एउटा बिहान उठ्ने, काम गर्ने, बिहान साँझ हुन्छ, दिन हुन्छ सुत्ने, अनि साँझ हुन्छ खानापिना पकाउने, अब आफ्नो बेड बिस्तारामा सुत्ने, आनन्द लिने भन्ने एउटा जीवनमा जिज्ञासाहरू धेरै हुन्छ। अनि यति कुरा होइन साथीहरू, हामीले एउटा यस्तो जीवन रहेछ कि हाम्रो जीवनको आँखाको एक निमेषमा संसार टलेर जाँदो रहेछ क्या। संसारको कुनै कुरामा पनि हाम्रो जीवन जाँदो रहेछ क्या होइन। अहिले भर्खरै अथवा एकैछिन अगाडिको देखेको मान्छेलाई एकैछिन पछाडि एकैछिन अघि देख्न पाइँदैन क्या होइन। त्यही भएर आँखाको निमेषमा एकैछिन के हुन्छ थाहा छैन। त्यसैले चाहिँ साथीहरू, म आज तपाईँको माझमा अनि अलिकता मिठो चट्ट सानो बालक लिएर आएको छु। मेरो एउटा विशेष गवाई छ, सुनिदिनु होला कृपया। हाम्रो दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा, आफन्त, इष्टमित्र, फुपू पुसाइँ सम्पूर्ण जति पनि हुनुहुन्छ होइन, मम्मी बुवा जति पनि हुनुहुन्छ, म तपाईँलाई चाहिँ एउटा आग्रह गर्दछु आज विशेष होइन। मैले मेरो जीवनमा प्रभु येशूलाई पाएको छु अनि पाएर हजुरसँग धेरै कुराहरू मैले होइन जय मसीह भन्दै हरेक कुराहरू आउँदै गरेको छु। दुःख मान्नु भएमा एकदम माफ गर्नुहोला होइन। मेरो धर्म नै यही छ होइन, इसाई धर्म छु होइन। मलाई यस्तो लाग्छ कि यदि मैले प्रभुलाई पाउँथेन भने म अहिले तपाईँहरूको माझमा बोल्न पाउँथेन क्या होइन। अनि किनभने मेरो परिवारमा, मेरो समाजमा घटेका घटनाहरू मात्र नभएर होइन, संसारमा घटेका घटनाहरू पनि खतरा छन्। तर यति हो कि मेरो परिवारमा घटिसकेको घटनाबाट मलाई मुक्ति दिनुभयो यही प्रभुको सुसमाचार भएको होस् अनि भएको छ। किनभने मलाई एकदमै ठुलो गहिरो रोगबाट, मेरो परिवारलाई, मेरो श्रीमतीलाई ठुलो गहिरो रोगबाट अनि परमेश्वरले निको बनाउनु भयो। अनि यस्तै विशेष जीवनमा चाहिँ हामीले अनि प्रभुलाई पाएका थिएनौँ। अनि त्यो समयमा चाहिँ प्रभुलाई नपाउँदाखेरिको समयमा अनि धेरै कष्टहरू नै थियो अनि दुःख बिमार हरेक कुरा थियो। अनि मैले मेरो परिवारलाई भने कि जाउँ न, मलाई धेरै रोगले सतायो, धेरै बिमारले सतायो होइन। म यस्तै भन्दाखेरि ठिकै छ त जाउँ, परिवारसँग परिवारलाई सोध्दै गर्दाखेरि आज त्यो परिवारले हुन्छ जाउँ, विश्वास गरौँ भनेर अनि विश्वास गरेको। अनि मेरो श्रीमतीले केही वर्ष अगाडि धेरै बिमारी थिइन्। अनि किनभने यस्तो अहिले दुष्टले चलाउने काम गरिरहेको थियो अनि होइन, दुष्टले चलाइरहेको थियो। अनि किनभने यस्तो मैले सायद त्यतिखेर भिडियो बनाएर राखेको भए, थाहा भइदिएको भए, यति खतरा तरिकामा थिइन् कि मेरो श्रीमती होइन। समाजलाई थाहा छ होइन, अनि समाजबाट कसरी लुगाउँ यो कुरा मैले आज तपाईँलाई भन्नै पर्छ भनेर आज तपाईँलाई भनेको छु। आज कैयौँ वर्षपछि मेरो श्रीमतीलाई अनि निको बनाउनु भएको छ परमेश्वरले है। अनि यही कुरा हो कि मैले काम गर्दै गर्दाखेरि यस्तो याद आयो कि मैले हरेक दिन ल्याउने भिडियोभन्दा आज अलि फरक ल्याउनुपर्छ है भन्ने मेरो जीवनमा लाग्यो। किनभने साथीहरू, म एउटा होइन, म मात्रै नभएर, मैले मात्रै प्रभुलाई नपाएर सबै दाजुभाइ तथा दिदीबहिनी, आमा बुवाले सबैलाई पाउन् भन्ने म एउटा आशा गर्छु कि होइन, विश्वास गर्छु कि। अनि म चाहिँ एउटा यति कुराबाट म विश्वासमा अगाडि बढेँ कि प्रभुले मलाई यतिसम्मको मलाई अचम्मको काम गर्नुभयो मेरो जीवनमा। तर मानिस हो होइन, तर उहाँले चाहिँ हाम्रो जीवनमा चाहिँ यति काम गर्नुभयो, प्रभुले चाहिँ यति काम गर्नुभयो हाम्रो जीवनमा होइन। उहाँ मारिनुभयो, गाडिनुभयो, तेस्रो दिन जीवित भई स्वर्ग जानुभएको छ कि होइन। उहाँको हातहरूमा हेर्न सक्नुहुन्छ नि, कति किल्लाहरू गाडिएका छन्, कति दुःख अनि कस्तै क्रुस बोकाएर कसरी कलवरी क्रुसको त्यो होइन यति दुःख सहित कष्टहरू सहनु भएको छ कि होइन। अनि यति कष्ट पीडा अनि उहाँका ती कोर्राका चोटहरू गर्दा हामीले आफ्ना पापहरू होइन स्वीकार गर्न सजिलै सक्छौँ क्या। प्रभु येशूमा हाम्रा गल्तीहरू स्वीकार गर्दाखेरि उहाँले हामीलाई क्षमा दिनुहुन्छ क्या। अनि यस्तै गर्दाखेरि मैले एक दिन मण्डलीमा गएँ। अनि मण्डलीमा जाँदाखेरि मेरो शरीरमा एकदमै भारी हुन्थ्यो, एकदमै भारी हुन्थ्यो, सधैँ टाउको दुखाउँथ्यो, एकदम बिमारी जस्तो शरीर हुन्थ्यो, लट परेको शरीर हुन्थ्यो। अनि मैले एउटा कान सुन्थेन क्या है, मैले एउटा दाहिने कान सुन्थेन, एउटा पनि सुन्थेन, खै के भएको होइन, उपचार गर्दा पनि नहुने, के गर्दा पनि नहुने, मैले कान सुन्थेन। अनि मैले अगाडिका अगुवाहरूलाई मैले भन्न थालेँ, अनि हेर्नु न मेरो शरीरमा यस्तो भएको छ, मेरो जीवनमा यस्तो भएको छ, के गर्ने होला, प्रभुलाई त पाएँ, कसरी प्रार्थना गर्ने होला भन्ने मैले धेरै जीवनमा मैले सहिरहन्थेँ, सक्थेन। अनि मैले भन्दै गर्दाखेरि त्यहाँ चाहिँ मलाई कस्तो लाग्थ्यो, अनि उहाँहरूले मेरो कानमा हात राखेर प्रार्थना गरिदिनु भयो, भन्नुभयो, मलाई प्रार्थना गर्नै आउँथेन क्या। अनि आजको दिन जस्तो अनि हिजोको दिन जस्तो भन्दा आजको दिन धेरै फरक हुँदो रहेछ क्या। अनि होइन साथीहरू, आज भनिन्छ नि, मैले यति सङ्घर्षबाट यति झेल्दै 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 यति दुःखहरू झेल्दै, मैले मात्रै होइन, जति पनि संसारमा हुनुहुन्छ होइन, उहाँले सबैले दुःख नझेलेको त दिन छैन, रात छैन, रोको पीडा आँसु नखसेको कुनै रात छैन, दिन छैन क्या होइन। आज मैले चाहिँ त्यो गवाई भन्दै गर्दा यस्तो दुःख लाग्यो होइन, यति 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 खुसी भयो कि मैले उहाँले प्रार्थना गर्नेको समयमा अनि मैले आफ्नो जीवनमा यति आशिषको कुराहरू पाउँदा क्या, आहा कति खुसी भएँ। अनि मैले निको भएँ, अनि मेरो परिवार पनि अहिले निको भएर एकदम खुसी होइन। मेरो छोरा करिब अहिले सानो, मैले तपाईँलाई देखाइरहेको छु नि, त्यो जुन त्यो भिडियोमा हालेर मैले खेलाएको छु नि, यो छोरा छोरी भिडियो छ नि, अनि विवेक, त्यो बाबु चाहिँ गर्भमा नै हुँदाखेरि अनि दुष्टले खान आँटेको थियो, अनि सकेन। अनि परमेश्वरको शक्ति अचम्मको छ क्या। अनि परमेश्वरले अनि असल प्रकारले नम्र तरिकाले अनि यस संसारमा अनि उसलाई टेक्ने अधिकार दिनुभयो। मलाई यति लाग्छ कि आज मेरो श्रीमती पनि बाँच्यो अनि मेरो छोरा पनि बाँच्यो। एकदमै खुसी लाग्यो कि एकदमै हर्षित भएर एकदमै खुसी लाग्यो हेर्नुहोस् साथीहरू। अनि त्यति मात्र नभएर मैले मेरो शरीरमा अनि पत्थरी पनि थियो, म त अर्घाखाँची गएको थिएँ अस्ति न। अनि त्यही समयमा चाहिँ मैले अर्घाखाँची गएर आउँदाखेरि उताबाट म एकदमै कालै चुर निलै कस्तो कस्तो भएको थियो होइन। त्यो रोग भएपछि यस्तो हुँदो रहेछ क्या, तागत नलाग्ने, कुनै कुरा पनि नहुने क्या। अनि यस्तो दुःखको कुरो भएको थियो, पत्थरी भएर एकदमै सकेको थिएन। औषधि गरेर औषधिले पनि निको भएन। पानी खाएँ कति 3-4 लिटर त मैले पानी पानी पिउँथेँ। अनि खाना थोरै मात्रामा धेरै मात्रामा खाए पनि त्यो दुखाइहाल्ने क्या, यस्तो भइरहेको थियो। तर मैले पानी नै पेल्थेँ। अनि मैले हजुरलाई त्यो एउटा भिडियो पनि अगाडि हालिसकेको छु। अनि जुन एउटा केरा खाएर केराको त्यो पानी निकालेर बनाएर हुन्छ नि, त्यसले पनि केही अलिकति होइन ठिक गर्यो। अनि त्यति मात्र नभएर मैले मण्डलीमा अगाडिका अगुवाहरूलाई मैले भनेँ, हेर्नु न मेरो जीवनमा यस्तो छ, मेरो शरीरमा यस्तो रोग भएर अट्किएको छ, मैले यसलाई के गरौँ? अनि अगाडि जानु, तिमीले साँचो हृदयले गवाई देऊ। अनि गवाई दिँदाखेरि त्यहाँ गएर मलाई एकदमै होइन कस्तो लाग्थ्यो मनमा, ओहो कहिले भन्ने होला, कहिले भन्ने होला भन्ने मलाई एकदम लाग्थ्यो कि होइन साथीहरू। अनि त्यहाँ गएँ, अनि त्यहीँ जाँदाखेरि चाहिँ मैले गवाई भनेँ।
अनि अगाडि सम्पूर्ण दिदी बहिनी आमा बुवा दाजुभाइ तथा मण्डलीका सम्पूर्णलाई अगाडि मैले गवाई भने। अनि गवाई भन्दै गर्दाखेरि साथीहरू यस्तो चमत्कार भयो कि मेरो शरीरमा, मेरो जीवनमा यस्तो भयो कि मैले नयाँ जीवन अझै पाएँ जस्तो लाग्यो, अझै पाएँ जस्तो लाग्यो है। अनि यति मात्र नभएर मैले त्यही गवाई सुनाएँ, म रोएँ पनि के, मलाई हैन परमेश्वरले मलाई यति राम्रो जीवन दिनुभयो हैन। तर पनि हामीले उहाँसँग हामीले माग्न सक्ने रहेनछौँ मात्रै क्या। माग्यो भने त सबै कुरा दिनु चाहनुहुनेछ क्या। हामीले आफ्नो जीवनबाट माग्दैनौँ अनि के पाउँछौँ त हैन। उहाँले भन्नुभएको छ कि माग तिमीलाई दिइनेछ, खोज तिमीले भेटाउनेछौ, घचघच्याउ तिम्रो निम्ति उघारिनेछ, स्पष्ट भन्नुभएको छ। तर हामीले खोज्दैनौँ, भेटाउँदैनौँ होइन, माग्दैनौँ, कहाँबाट पाउँछौँ? तर मैले मागेँ, प्रार्थना, प्रभु मलाई यो छुटकारा दिनुहोस्, मैले यो गर्छु, मैले आज गएर तपाईँको अगाडि नै त्यहाँ तपाईँका छोराछोरीको अगाडि म छोराले अनि गवाई भन्नेछु भनेर मैले यस्तरी मनमा नै भनेको थिएँ। अनि भन्दै गर्दाखेरि मेरो जीवनमा त्यहाँ अगाडि गएर फात लाएर के गवाई भन्दा हौँ, गवाई भनेको समय सँगसँगै त्यसको एक दिन अगाडि अथवा त्यसको साँझैपल्ट अनि त्यो पिसाबबाटै गयो क्या पत्थरी। मलाई यति खुसी लाग्यो कि आम्मा होइन, एउटा ठुलै काँडो बिजेको हुन्छ नि खुट्टामा अथवा हातमा कुनै ठाउँमा बिजेको हुन्छ नि, अनि यति निकालेको जस्तो लाग्यो कि मलाई त आम्मा। तर जीवन यस्तो रहेछ प्रभुमा होइन। अनि आज चाहिँ यही छ साथीहरू, अनि दुःख नमान्नु होला, किनभने चाहिँ म आज होइन प्रभुको छोरा अनि एउटा इसाई होइन, आज तपाईँहरूले दुःख नमानेर अनि हेरिदिनु होला, किनभने म जस्तो छु, जे छु, जस्तो छु, सत्य कुरा बोल्न गइरहेको छु अनि बोलेको छु म चाहिँ है। अनि मेरो परिवारमा चाहिँ होइन कसैले हामीलाई केही कुरा दिएर फकाएर होइन, हामीलाई चाहिँ सितैमा पाएको वरदान, सितैमा पाएको प्रभुलाई हामीले विश्वास गर्नुपर्छ। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भन्नुभएको छ है। अनि तर किनभने उहाँले नै सृष्टि गर्नुभयो, उहाँले नै जीवन दिनुभयो। यी आशा गर्छु कि, यी भरोसा गर्छु कि यी दिनहरूमा पनि अझै होइन अझै अगाडि बढ्न सक्नुभएको होस् होइन। जति पनि दाजुभाइ दिदीबहिनी धेरै हुनुहुन्छ अहिले मेरो, म त भन्छु कि अझै पहाडतिर हुनुभएको दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरूले पनि विश्वास गर्न सक्नुभएको होस्। हुन्छ त साथीहरू, आज चाहिँ तपाईँलाई यही भलक छ, यही भिडियो छ। अनि किनभने चाहिँ आज म यति भन्दै म तपाईँको भाइ मनबहादुर राजकोटी यहाँबाट बिदा हुन्छु। Bye bye.